काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनीतिक सक्रियता बढाएका छन्। आफ्नै नेतृत्वमा पार्टी बनाउने गृहकार्य अनुसार उनले विभिन्न दलका नेता, पत्रकार, जेनजी अगुवा, कलाकार लगायतसँग छलफल गरेका छन्। यसै क्रममा ललितपुरको कुफन्डोल स्थित एक घरमा गए राति अबेरसम्म बालेनले विभिन्न व्यक्तिहरूसँग अलग अलग र सामूहिक छलफल गरेका थिए। बालेनसँग बुधबारको छलफलमा राप्रपा, जनमत, नागरिक उन्मुक्ति पार्टी नेपाल, जेनजी फ्रन्टलाइन लगायत केही सञ्चारकर्मीहरू सहभागी भएका थिए। छलफलमा नागरिक उन्मुक्तिका रेशमलाल चौधरी, मिलन पाण्डे, जेनजी फ्रन्टकी संयोजक रक्षा बम, सागर ढकाल समेत सहभागी भएका थिए। मिडियाकर्मी सुरज सिंह ठकुरी र ऋषि धमलासँग पनि बालेनले छलफल गरेको स्रोतले बताएको छ। सामाजिक सञ्जालमा काङ्ग्रेस नेता चन्द्र भण्डारीले पनि बालेनलाई भेटेर छलफल गरेको कुराहरू सार्वजनिक भएका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशमलाल चौधरीले बुधबार राति बालेनसँग छलफलमा सहभागी भएको ठाडै स्वीकार गरिसकेका छन्। उनले नयाँ शक्तिहरूलाई एकीकृत गरेर अघि बढ्न बालेनले प्रस्ताव गरेको समेत जानकारी गराएका छन्। पुराना दलको विकल्पमा नयाँहरू एक भएर चुनावमा जाउँ भन्ने बालेनजीको प्रस्ताव थियो। हिजो एक सरो छलफल भयो, यस्ता छलफल अगाडि बढाउने कुरा छ, रेशमले भनेका छन्।